नमस्ते साथीहरू, फेरि पनि म कोरियन क्लास नयाँ क्लास लिएर उपस्थित भइसकेको छु। योभन्दा अगाडि मैले हजुरहरूलाई र र गको नियम पढाइसकेको थिएँ। आज चाहिँ मैले दको नियम लिएर आएको छु। सुरु गर्न चाहन्छु म दको नियमदेखि। दमा थ र त पनि पर्छ। यसको सुरुमा चाहिँ शब्दको सुरुमा आएको दलाई चाहिँ थ उच्चारण गरिन्छ। सुरुको नियम, दको सुरुको नियममा शब्दको सुरुमा आएको दलाई थ उच्चारण गरिन्छ। उदाहरणको लागि जस्तै के भयो, यो the plus आ दा भइरहेछ, दा छ, तर के भनेको छ नियममा शब्दको सुरुमा आएको दलाई थ उच्चारण गरिन्छ। यहाँ दा छ तर यसको उच्चारण के हुन्छ, था उच्चारण हुन्छ। त्यही भएर द आ दा यसलाई उच्चारण गरिन्छ, था उच्चारण गरिन्छ। था भनेको चाहिँ सबै। यहाँ के छ, उच्चारण सुरुमा आएको दलाई चाहिँ उच्चारण थ गरिन्छ, त्यसकारण यसलाई चाहिँ था भनिएको हो। त्यस्तै अर्को रहेको छ द छ तर यसको उच्चारण सुरुमा द आएको छ, त्यसकारण यसलाई थ उच्चारण गरिन्छ। यो चाहिँ थ, थ भनेको चाहिँ अझै धेरै, अझै धेरै थ भनेको। अनि त्यस्तै अर्को एउटा शब्द रहेको छ उदाहरणमै, यो चाहिँ थासी। थासी के छ, यहाँ दा आएको छ, अगाडि के भनेको छ, द आयो भने थ उच्चारण गरिन्छ, त्यही भएर द छ तर यसको उच्चारण के हुन्छ, थ हुन्छ। यहाँ के छ, दासी छ तर यसको उच्चारण थासी। थासी भनेको चाहिँ फेरि, थासी भनेको चाहिँ फेरि हो। सजिलो छ एकदम। सुरुमा आएको दलाई चाहिँ थ उच्चारण गरिन्छ। जस्तै यहाँ था दा छ तर यसको उच्चारण था भयो, था भनेको चाहिँ सबै, द छ थ भयो, यसको थ भनेको चाहिँ अझै अथवा धेरै। दासी छ, यसको चाहिँ थासी उच्चारण हुन्छ, थासी भनेको चाहिँ फेरि। त्यस्तै अर्को नियम रहेको छ दकै नियममा, अर्को the plus the भएमा पछिल्लो अक्षरलाई त उच्चारण गरिन्छ। The plus the भएमा पछिल्लोलाई त उच्चारण गरिन्छ। योभन्दा अगाडि पनि सिकाएको थिएँ मैले, त्यस्तै स्याम त्यही नै हो, अगाडि सिकाएको जस्तै हो। हामीले र प्लस र प्लस र भएमा त्यसलाई र ल उच्चारण गरिन्छ भनेका छौँ, त्यस्तै नै हो। अनि यहाँ चाहिँ के छ, the plus the भएमा पछिल्लोलाई, यहाँ चाहिँ के भनेको छ, पछिल्लोलाई भनिएको छ। यहाँ चाहिँ पछिल्लोलाई त उच्चारण गरिन्छ, पछिल्लोलाई, यसलाई नै कि यसलाई, दुईवटा अक्षर दुईवटा आउनु पर्यो तर पछिल्लोलाई मात्रै त उच्चारण गरिन्छ, अघिल्लोलाई चाहिँ द नै उच्चारण गरिन्छ, पछिल्लोलाई मात्रै। त्यस्तै उदाहरणको लागि रहेको छ सीता, के भयो यहाँ, यसलाई चाहिँ द उच्चारण गरिएको छ, आधा द तल हुन्छ, मुनि झुन्डिएको हुन्छ, अनि यो दालाई चाहिँ ता उच्चारण गरियो। के भनेको छ माथि, the plus the आएमा पछिल्लोलाई चाहिँ त उच्चारण गरिन्छ, दा आएको त्यही भएर यसलाई ता उच्चारण गरियो। आउनु पर्यो यो अगाडिको यो the plus the भएमा यो अगाडिको चाहिँ मुनि झुन्डिएर आएको हुन्छ, अगाडि पनि भनेको थिएँ मैले। अनि त्यसको लगतै अर्को माथि अर्को शब्द आएको हुन्छ, मुनि झुन्डिएर आयो त्यसको लगतै अर्को द आयो भने त्यसलाई चाहिँ पछिल्लोलाई चाहिँ त उच्चारण गर्ने। यो तल मुनि झुन्डिएको छ यसलाई चाहिँ द नै उच्चारण हुन्छ, पछिल्लोलाई यो मुनि झुन्डिएर आएको भन्दा पछाडि जुन अक्षर आउँछ त्यसलाई चाहिँ त उच्चारण गरिन्छ। जस्तै यहाँ शीत द भयो, दलाई चाहिँ द नै उच्चारण गरिएको छ, अनि पछाडिको यो दा हुन्छ तर यसको उच्चारण पछिल्लोलाई त उच्चारण गर्ने भनिएको छ, त्यसकारण यसलाई चाहिँ ता उच्चारण गरिन्छ। सीता भनेको चाहिँ लोड गर्नु। त्यस्तै अर्को रहेको छ मित्ता। मित्ता, यहाँ पनि त्यस्तै शब्द आएको छ मित्ता। मित्ता भनेको विश्वास गर्नु। यहाँ पनि त्यस्तै म आएको छ अनि मी भयो, अनि तल द आएको छ, यसलाई दलाई द नै उच्चारण गरिन्छ, पछाडि आएको दलाई चाहिँ त उच्चारण गरिन्छ, पछिल्लोलाई चाहिँ यसलाई चाहिँ उही उच्चारण गर्ने हो, तर पछाडि आएको जुन पछाडि आउँछ द त्यसलाई चाहिँ ता उच्चारण गरिन्छ अथवा त उच्चारण गरिन्छ। मित्ता भयो यहाँ पनि, त्यस मित्ता भनेको चाहिँ विश्वास गर्नु। अनि त्यस्तै अर्को त्यही दको नियममा तेस्रो नियम रहेको छ, अन्तिम नियम। यो चाहिँ सजिलो छ यो पनि। अन्य सामान्य अवस्थामा दलाई द नै उच्चारण गरिन्छ। सामान्य अवस्थामा, अन्य सामान्य अवस्थामा चाहिँ दलाई द नै उच्चारण गरिन्छ। यहाँ माथि भनेको छ शब्दको सुरुमा आयो भने दलाई चाहिँ थ उच्चारण गर्ने, तर the plus the भएमा पछिल्लोलाई त उच्चारण गर्ने, अनि सामान्य अवस्थामा दलाई चाहिँ द नै उच्चारण गरिन्छ। त्यस्तै उदाहरणको लागि रहेको छ सादारी। सादारी भनेपछि द आयो, बिचमा द आयो, तर यसलाई द नै उच्चारण गरिएको छ। सादारी भनेको चाहिँ भर्याङ, द आएको छ बिचमा, यसलाई द नै उच्चारण गरिएको छ। अनि अर्को त्यस्तै रहेको छ सादा। सादा, यहाँ पनि द आएको छ, यसलाई त्यही नै उच्चारण गरिएको छ। सादा भनेको किन्नु, सादारी भनेको चाहिँ भर्याङ, यो चाहिँ भर्याङ, सादा भनेको चाहिँ किन्नु। अनि त्यस्तै अर्को रहेको छ मादा। मादा, मादा भनेको प्रत्येक, के भयो, यहाँ पनि द आयो, यसलाई द नै उच्चारण गरिएको छ। अनि त्यस्तै अर्को रहेको छ फादा। मादा भनेको प्रत्येक, फादा भनेको समुद्र।
यही नै हो। यहाँ पनि फादा भनेपछि द आयो, तर यसको उच्चारण द नै भयो, किनकि यो चाहिँ माथिको जस्तो सुरुमा पनि आएको छैन अनि यो the plus the भएर पनि आएको छैन, यो चाहिँ सामान्य अवस्थामा छ, बिचतिर आएको छ, त्यसकारण यसलाई द नै उच्चारण गरिन्छ। फादा भनेको चाहिँ समुद्र। त्यस्तै दको नियम चाहिँ सकिएको छ। अब चाहिँ मैले बको नियम सिकाउन गइरहेको छु। यो ब भयो, बमा चाहिँ फ र प पनि पर्छ। सामान्य अवस्थामा कुनै ठाउँ ब आउँछ भने कुनै ठाउँ ब प्रयोग नहुने ठाउँमा चाहिँ फ र प प्रयोग हुन्छ, त्यसकारण त्यहीको नै नियम रहेको छ। यो पनि सुरुको अगाडिको दको नियम थियो, सुरुमा चाहिँ त्यही नै हो, स्याम नै छ। त्यस्तै तरिकाले शब्दको सुरुमा आएको बलाई फ उच्चारण गरिन्छ। अगाडि के थियो? शब्दको सुरुमा आएको दलाई थ उच्चारण गरिन्थ्यो। यहाँ पनि त्यस्तै सजिलो एकदम, शब्दको सुरुमा आएको बलाई फ उच्चारण गरिन्छ। शब्दको सुरुमा आयो ब, त्यसलाई के गरिन्छ? फ उच्चारण गरिन्छ। जस्तै उदाहरणको लागि यो चाहिँ उच्चारण गर्ने हो भने यसलाई चाहिँ के हुन्छ, हामीले यो चाहिँ बाब बाब हुन्छ, तर माथि के भनेको छ, सुरुमा ब आयो भने त्यसलाई फ उच्चारण गर्ने भनेको छ, त्यसकारण यसलाई चाहिँ फाब हुन्छ। फाब के हुन्छ, यसलाई बाब भनिन्छ, तर यसको नियमले मान्दैन। नियममा के भनिएको छ, बलाई चाहिँ फ उच्चारण गरिएको भनेको छ, त्यसकारण यसलाई चाहिँ फाब, फाब भनेको भात। त्यस्तै अर्को रहेको छ फाराम। फाराम छ, तर यहाँ के छ, बाराम छ, बाराम छ, तर माथिको नियममा बलाई फ उच्चारण गर्ने, सुरुमा आएको बलाई फ उच्चारण गर्ने भनेको छ, त्यसकारण यसलाई चाहिँ फाराम हुन्छ। फाराम भनेको चाहिँ हावा अथवा कामना। अनि त्यस्तै अर्को नियममा चाहिँ यो पनि अगाडिको जस्तै हो, दमा जे पढेको छौँ त्यस्तै तरिकाको छ, एकदम सजिलो। यहाँ चाहिँ ब प्लस ब आएको अवस्थामा पछिल्लोलाई प उच्चारण गरिन्छ। अगाडि के थियो, the plus the आएको अवस्थामा अगाडि पछिल्लोलाई त उच्चारण गरिन्थ्यो। त्यस्तै यहाँ ब प्लस ब आयो भने के उच्चारण गरिन्छ, पछिल्लोलाई प उच्चारण गर्ने। पछिल्लोलाई यो चाहिँ जस्ताको जस्तै हुन्छ, तर पछिल्लोलाई के उच्चारण गर्ने, प उच्चारण गर्ने। त्यस्तै उदाहरणमा रहेको छ, के छ यहाँ, खाप्पु, खाप्पु, खाप्पु। के छ यहाँ, यो पनि अगाडिको नियम पढिसकेका छौँ। यो चाहिँ गा छ, तर अगाडि गा आयो भने के भनिएको थियो अगाडिको नियममा, गा आयो भने त्यसलाई चाहिँ खा उच्चारण गर्ने, ग आयो भने चाहिँ त्यसलाई सुरुमा ग आयो भने चाहिँ ख उच्चारण गर्ने थियो गको नियममा। यहाँ के आएको छ, सुरुमा ग पनि आएको छ, त्यस कारणले यसलाई चाहिँ ख उच्चारण गरिएको छ। खा पु, यो चाहिँ ब जस्ताको जस्तै, यो चाहिँ तल आउने ब हो, मुनि शब्दमा झुन्डिएर आउँछ यो। अनि त्यस लगतै अर्को ब आयो भने त्यसलाई चाहिँ पछिल्लोलाई चाहिँ प उच्चारण गर्ने भनेको छ, त्यही कारणले यसलाई चाहिँ खाप ब, यो चाहिँ ब भयो, अनि यो चाहिँ पु, खाप्पु भनेको चाहिँ धनी। अनि त्यस्तै अर्को रहेको छ ना ब, अनि यो बु हो, तर माथि के भनिएको छ, पछिल्लोलाई प उच्चारण गर्ने, त्यसकारण यसलाई चाहिँ नाप्पु, नाप्पु भनेको चाहिँ तिर्नु। त्यस्तै अर्को रहेको छ, अर्कोमा चाहिँ अन्य सामान्य अवस्थामा बलाई ब नै उच्चारण गरिन्छ। त्यही अगाडिको जस्तै स्याम अगाडिको दको नियम जस्तै छ यो पनि स्याम, अन्य अवस्थामा बलाई चाहिँ ब नै उच्चारण गरिन्छ। अगाडि के थियो, सामान्य अवस्थामा द आयो भने दलाई द नै उच्चारण गरिन्थ्यो, यहाँ ब आएको छ, त्यसकारण बको नियममा चाहिँ ब आयो भने बलाई ब नै उच्चारण गरिन्छ सामान्य अवस्थामा। यहाँ के छ, त्यस्तै उदाहरणमा रहेको छ छुबु, के भयो, ब आएको छ, बलाई ब नै उच्चारण गरिएको छ। छुबु, छुबु भनेको गृहणी, छुबु गृहणी। अर्को त्यस्तै अर्को उदाहरणमा के छ यहाँ, छ अ छ आ छा अनि यो बी ब अनि यो इ बी, छाबी, छाबी भनेको के छ, ब आएको छ, बलाई जस्ताको तस्तै लेखेको छ बी, अनि छाबी भनेको चाहिँ गाडी भाडा। अनि त्यस्तै फाब, ब आएको छ, बलाई ब नै लेखेको छ, फाब भनेको चाहिँ भात। अनि त्यस्तै अर्को नियम रहेको छ, अब चाहिँ जको नियम रहेको छ। जमा चाहिँ च र छ पनि हुन्छ। जको नियम पनि अगाडिको जस्तै हो, स्याम त्यस्तै नै हो, अगाडिको जस्तै सजिलो छ यो पनि। यो पनि शब्दको सुरुमा आएको जलाई छ उच्चारण गरिन्छ। अगाडि के थियो, बमा चाहिँ अगाडि शब्दको अगाडि ब आयो भने त्यसलाई फ उच्चारण गरिन्थ्यो, अनि दमा चाहिँ अगाडि द आयो भने त्यसलाई उच्चारण थ गरिन्थ्यो। अनि रमा अगाडि त्योभन्दा अगाडिको नियम रमा अगाडि र आयो भने त्यसलाई ल उच्चारण गरिन्थ्यो। त्यस्तै यसमा शब्दको सुरुमा आएको जलाई छ उच्चारण गरिन्छ। सुरुमा ज आयो त्यसलाई के गर्ने, छ उच्चारण गर्ने। यहाँ के छ, जाँदा छ, खासमा यो जाँदा हो, तर यसको उच्चारण के हुन्छ, छाँदा हुन्छ। छाँदा, छाँदा, छाँदा भनेको सुत्नु, किनकि यहाँ अगाडि ज आएको छ, जलाई के भनिएको छ, सुरुमा आयो भने जलाई छ उच्चारण गर्ने भनिएको छ, त्यसकारण यसलाई छाँदा, छाँदा भनेको सुत्नु। त्यस्तै अर्को रहेको छ छा, छारी, री हो यो है, यो चाहिँ री हो। छारी, छारी भनेको चाहिँ सिट। के छ यहाँ? ज आएको छ अगाडि, तर उच्चारण छा भएको छ। छा, यो चाहिँ र री हो, छारी, छारी। के छ? ज छ, तर यसको उच्चारण छा भएको छ। अनि त्यस्तै अगाडिको नियम जस्तै अर्को रहेको छ, हल्का अगाडिको भन्दा चाहिँ यो फरक छ हल्का। यहाँ चाहिँ ज प्लस ज भएमा झुन्डिएर आएको जलाई द, यो झुन्डिएर आएकोलाई द उच्चारण गर्ने, अनि पछि आएको जलाई च उच्चारण गर्ने। यहाँ के छ? यो अगाडि आएकोलाई चाहिँ द उच्चारण गर्ने, यो पछि आएकोलाई च उच्चारण गर्ने। अगाडि र झुन्डिएर आएको हुन्छ यो मुनि, यसलाई द उच्चारण गर्ने। त्यस पछाडि त्यो झुन्डिएको र आएको पछाडि अर्को शब्द आएको हुन्छ, ज आएको हुन्छ, त्यसलाई चाहिँ च उच्चारण गर्ने। झुन्डिएर आएको छ द उच्चारण गर्ने, त्यो झुन्डिएको भन्दा त्यही सँगसँगै अर्को शब्द आएको छ त्यसलाई चाहिँ च उच्चारण गर्ने। झुन्डिएर अर्को ज आएको छ त्यसलाई चाहिँ च उच्चारण गर्ने। त्यस्तै उदाहरणमा के छ यहाँ? नाचाम। के भयो? यो ना भयो, यो चाहिँ द, यो ज हो, यो ज हो, तर यसको उच्चारण के भयो? द भयो, यो द भयो, नाको ना भयो, अनि यो द, अनि यो के हुन्छ? यो खासमा के हो? जाम हो, जाम हो, तर के भनिएको छ? झुन्डिएर भन्दा पछाडि आएको शब्दलाई च उच्चारण गर्ने भनिएको छ। झुन्डिएकोलाई द भनिएको छ, त्यसकारण यसलाई चाहिँ ना द भयो, ना द। अनि यसलाई चाहिँ झुन्डिएर आएको पछाडि आएको शब्दलाई च उच्चारण गर्ने भनिएको छ। यसलाई के भयो? जा हो, तर यसलाई के उच्चारण हुने भयो? चा हुने भयो। ना यो, अनि झुन्डिएर आएको द, ना द, अनि त्योभन्दा पछाडि आएको च, ना, ना द चाम, ना चाम। के भयो? झुन्डिएर आएको छ यसलाई द उच्चारण गरियो, द यसलाई, अनि त्यस पछाडि आएको जलाई च उच्चारण गरियो, यसलाई च उच्चारण गरियो। ना द चा म, ना चाम, ना चाम। के भयो? नाच चाम भयो। नाच चाम भनेको चाहिँ दिवा निद्रा, दिवा निद्रा नाच चाम भनेको। अनि त्यस्तै अर्को उदाहरण यहाँ तल लेखेको छु मैले। यो पनि त्यस्तै हो, माथिको जस्तै श्याम। यो चाहिँ के भयो? न यो उ नु, नु, यो ज हो तर झुन्डिएर आएको छ, द उच्चारण गर्ने भनिएको छ। यसलाई के भयो? नु द भयो, अनि त्योभन्दा झुन्डिएर आएको लगतै अर्को ज आयो भने त्यसलाई चाहिँ च उच्चारण गर्ने भनिएको छ। त्यसकारण यसलाई नुत, अनि यो जा हो तर यसको उच्चारण के हुन्छ? ना हो, ए, जा हो, तर यसको उच्चारण माथि नियममा भनिएको छ, पछाडि आएकोलाई चाहिँ च उच्चारण गर्ने भनिएको छ। झुन्डिएर आयो, त्यसको पछाडि फेरि अर्को आयो, ज आयो, यो झुन्डिएर ज आयो, फेरि अर्को ज आयो भनेपछि यसलाई च उच्चारण गर्ने। यो अगाडिकोलाई द उच्चारण गर्ने, यो पछाडिकोलाई च उच्चारण गर्ने। के भयो? नुत चाम, नुत, यो नु, यो द, यो चा, यो म, नुत चाम, नुत, नुत चाम, नुत चाम भनेको चाहिँ अबेरको निद्रा, अबेरको निद्रा, नुत चाम भनेको चाहिँ अबेरको निद्रा। बुझ्नुभयो? माथि भनेको छ, एकचोटि माथि फेरि रिपिट। ज प्लस ज भएमा झुन्डिएर आएको जलाई द उच्चारण गर्ने, झुन्डिएर आएको चाहिँ यसलाई द उच्चारण गर्ने, अनि पछि झुन्डिएको भन्दा हल्का पछाडि लगतै अर्को पछाडि आएको जलाई च उच्चारण गर्ने। झुन्डिएर आएको छ द उच्चारण, त्योभन्दा हल्का पछाडि आएको छ त्यसलाई चाहिँ च उच्चारण। यो के भयो? यो झुन्डिएर आयो, त्योभन्दा पछाडि फेरि अर्को ज आयो, यसलाई चाहिँ द उच्चारण नुद, अनि यसलाई चाहिँ च उच्चारण भने चाहिँ नुद चाम, नुद चाम भनेको चाहिँ दिवा निद्रा। अनि त्यस्तै यो पनि तल पनि नुद चाम, द आयो, तल के आयो? ज आयो, यसलाई ज आयो, तर यसलाई झुन्डिएकोलाई के भन्ने भनेको छ? माथि द उच्चारण गर्ने भनेको छ। त्यसकारण यो के भयो? नुद। अनि त्यस लगतै फेरि अर्को ज आएको छ नुद, अनि यो चाहिँ चा म, नुद चाम भनेको चाहिँ अबेरको निद्रा। त्यस्तै यही जको नियममा चाहिँ अर्को नियम रहेको छ। यो चाहिँ अन्तिम नियम, यो चाहिँ सजिलो अगाडिको जस्तै हो। यो पनि अन्य सामान्य अवस्थामा जलाई ज नै उच्चारण गरिन्छ। अन्य सामान्य अवस्थामा चाहिँ जलाई ज नै उच्चारण गरिन्छ। जस्तै उदाहरणको लागि सोजु, के आयो? ज आयो, यहाँ ज आयो, तर यसलाई चाहिँ ज नै उच्चारण गरियो। सोजु, सोजु भनेको चाहिँ रक्सी। सामान्य अवस्थामा चाहिँ जलाई ज नै उच्चारण गरिन्छ। सुरुमा आयो छ उच्चारण गर्ने, ज प्लस ज आयो झुन्डिएर आएकोलाई द, अनि त्यसपछि झुन्डिए पछाडिको लगतै आएको जुन ज छ त्यसलाई चाहिँ च उच्चारण गर्ने। अनि सामान्य अवस्थामा चाहिँ जलाई ज नै उच्चारण गरिन्छ। जस्तै सोजु, सोजु भनेको कोरियन रक्सी, कोरियन रक्सीलाई सोजु भन्छ। अनि अर्को रहेको छ साजिन, साजिन, साजिन भनेको चाहिँ फोटो। के भयो यहाँ चाहिँ ज आयो, तर यसलाई जलाई चाहिँ जस्ताको जस्तै लेखियो। सामान्य अवस्थामा जलाई ज नै उच्चारण गरियो, यहाँ चाहिँ सामान्य अवस्थामा जलाई ज नै उच्चारण गरिएको छ। त्यस्तै अर्को एउटा उदाहरण सा अनि जा, सा जा, के भयो यहाँ पनि सा अनि यो जा, जलाई ज नै त्यही उच्चारण गरियो। साजा भनेको चाहिँ सिंह, सिंह। अनि त्यस्तै एउटा अर्को के भयो खाम्जा, खाम्जा। के भयो सबभन्दा अगाडि नियम पढेका थियौँ, ग आयो भने चाहिँ यसलाई ख उच्चारण गरिन्छ भनेर यहाँ ग आएको छ, यसलाई के उच्चारण गरिएको छ? खा उच्चारण गरिएको छ, खाम जा। यहाँ ज आयो तर जलाई ज नै उच्चारण गरियो। यहाँ यसको नियममा ज यहाँ छ, तर यो चाहिँ अगाडिको नियममा पऱ्यो। अगाडिको नियममा गलाई ख उच्चारण गरिन्थ्यो, सुरुमा आएको गलाई भनेको थियो। अनि यहाँ चाहिँ सामान्य अवस्थामा जलाई ज नै उच्चारण गरिन्थ्यो, त्यही भएर यसलाई चाहिँ खाम, खा म अनि यो जा, खाम्जा भनेको चाहिँ आलु, खाम्जा भनेको आलु। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। सबै नियमहरू सिकाएको छु। फेरि पनि अरू पनि नियम छन्, यो नियम चाहिँ अर्को भिडियोमा लिएर आउनेछु। योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ, लिङ्क राखिदिएका छौँ। लिङ्कमा क्लिक गरेर जुन भिडियो हेर्न चाहनुहुन्छ त्यो भिडियो चाहिँ हेर्न सक्नुहुनेछ। अथवा युट्युब च्यानलमा गएर पनि कोरियन ल्याङ्ग्वेज भन्ने प्लेलिस्ट छ, त्यसमा गएर पनि भाग 1 देखि कति हेर्नुभएको छैन खोजेर हेर्न सक्नुहुनेछ। अरू यस्तै खालको भिडियोहरू, अब कोरियन भाषाको भिडियोहरू बेसिकदेखि डिप्लोमासम्म आउनेछ। तलदेखि माथिसम्मको एकदम कसरी पढाउने, कसरी सिक्दा सजिलो हुन्छ भनेर तलदेखि पार्ट 1 पार्ट 2 गरेर ल्याइरहेका छौँ। अब सबै भिडियो आउँछ।